आदरणीय दर्शक महानुभावहरू नमस्कार। प्रिती आले भन्ने बित्तिकै तपाईले चिनिसक्नु भएको छ। निकै सुमधुर आवाजकी धनी, चर्चित गायिका, बेली डान्स गर्न सक्ने, स्टेज तताउन सक्ने नेपाली चर्चित कलाकार हो। उनै प्रिती आलेले निकाल्नु भएको एउटा गीत भुत्रो मायाजाल अहिले विवादमा परेको छ र विवादमा यो गीत परिसकेपछि भर्खरै मात्र चर्चित गायिका प्रिती आलेले आफ्नो गीतको बारेमा विभिन्न व्यक्तिहरूले आफ्नो धारणा राख्नु भएको, सामाजिक सञ्जालमा नकारात्मक र सकारात्मक कुराहरू आएको बारेमा एउटा स्ट्याटस लेख्नु भएको छ। आदरणीय अग्रज एवं मान्यजनज्यूहरू, समकालीन साथीहरू, साथै मेरा प्यारा प्यारा दर्शक एवं शुभचिन्तक ज्यूहरूमा सादर नमस्कार। भर्खरै प्रकाशित भएको मेरो नयाँ गीत भुत्रो माया जालका विषयमा सामाजिक सञ्जालमा यथेष्ट बहस भइरहेको छ। गीतका बारेमा सकारात्मक नकारात्मक जे जस्ता बहस हुनुपर्ने थिए ती भइरहेका छन्। कुनै पनि नयाँ र बोल्ड निर्णयपछि समाज तरङ्गित हुनु नौलो कुरा होइन। मेरो गीतले पनि समाजमा एउटा तरङ्ग ल्याइदिएको छ, म त्यसमा खुसी छु। दुःख के कुरामा लाग्यो भने मेरो गीतमा प्रयोग भएको शब्द भुत्रोको शाब्दिक अर्थलाई लिएर सामाजिक सञ्जालमा चर्को विरोध गर्ने काम भयो। त्यसमाथि म आबद्ध सम्मानित संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई जोडेर निकै धेरै प्रहार भइरहेको देख्दा मलाई अत्यन्तै दुःख लागेको छ र मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म यहाँ के स्पष्ट पार्न चाहन्छु भने मैले त्यो गीत शब्दका ज्ञाताहरूसँग छलफल नगरी हचुवाको भरमा प्रयोग गरेको होइन र मैले नै पहिलो पटक गीतमा भुत्रो शब्दको प्रयोग गरेको पनि होइन। योभन्दा अगाडि नै म ट्राफिक प्रहरी भन्ने गीतमा यो शब्द प्रयोग भई चल्तीमा रहेको र उक्त गीतमा दर्जनौं प्रहसनहरू समेत सार्वजनिक भइसकेका छन्। लोकगीतमा बिम्बका प्रयोगहरूका बारेमा यसरी पहिला पनि विवादहरू हुँदै आइरहेका छन्। तत्कालीन समयमा चर्चित गीतहरूमा पनि विवाद भएकै थियो। अहिले तिनै गीतहरू हाम्रा धरोहर भएका छन्। समयको माग हो, भोलि समयले कुन शब्दलाई स्वीकार्छ या नकार्छ आज अनुमान गर्न गाह्रो छ। सबै शब्दहरू आफैमा फरक कुरामा बिम्ब हुन सक्छन्। छेडिदिन्छु पानी पेट को पनि कुनै अर्थ होला अनि तिम्रो ठेकी मेरो मदानी को पनि केही न केही भाव त होला नै। त्यस्तै हो भुत्रोको पनि स्थानअनुसार फरक फरक अर्थ र बुझाइहरू हुने नै भए। त्यो शब्दको प्रयोग पछि एउटा निश्चित समूहबाट हुन सक्ने व्यक्ति केन्द्रित भएर अपेक्षाकृत नै थियो र त्यो प्रहारलाई मैले मौन प्रतिवाद मात्रै गर्ने सोच बनाएकी थिएँ। तर अहिले आएर प्रहार संस्था केन्द्रित हुन थालेपछि संस्थालाई पनि अप्ठ्यारो नपरोस् भन्नाको खातिर समेत मैले मेरो स्पष्ट धारणा राख्न वाञ्छनीय देखेर यो कुरा लेख्दैछु। गीत मैले मेरै विवेक प्रयोग गरेर लेखेको मेरो निजी सिर्जना र नितान्त मेरो सम्पत्ति भएको कारण गीतको सर्वाधिकार म आफूमा निहित रहेको छ। सामान्य बोलीचालीको भाषा भएको कारण यसले यत्रो तरङ्ग नै ल्याउँछ भन्ने मलाई थाहा थिएन। सरल तरिकाले नकार्ने मनसाय व्यक्त गर्दा इस भनिनु, भुत्राले भनिनु अति सामान्य तर अलिकति पैसालु लवज हो भन्ने मात्र मलाई थाहा थियो। विवाद भइसकेपछि लोकगीतका दिग्गज अग्रजहरू, लोकगीतमै पीएचडी डक्टरेट गर्नुभएका विज्ञहरूसँग राय लिने क्रममा यो शब्दप्रति उहाँहरूको कुनै आपत्ति नरहेको कुरा समेत म यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु। अब रह्यो संस्थागत आबद्धताको कारण परेको अप्ठ्यारोको कुरा। यही गीतको कारण म संस्थाभित्र आबद्ध रहन अयोग्य हुने अवस्था आउँछ भने त्यो म हाँसी हाँसी स्वीकार्न तयार छु। संस्थालाई अप्ठ्यारो नपरोस्, मेरो गल्ती हो भने म सजायको भागीदार हुनै पर्छ। मलाई संस्थाको विधानले निर्दिष्ट गरेको हदैसम्मको सजाय गरियोस्, म भोग्न तयार छु। मेरो गीतले पारेको अप्ठ्यारोप्रति म संस्थागत अग्रज एवं सम्पूर्ण समकालीन साथीहरूसँग अन्तर्हृदयदेखि नै माफी माग्न चाहन्छु। अन्तिम कुरा, मेरो यो गीत लोकगीत होइन, फरक जेनर र फरक जेनेरेसनको लागि तयार पारेको पप गीत भन्छु यसलाई मैले। तसर्थ पनि दोहोरी गीत प्रतिष्ठानलाई जोडेर आलोचना गर्न उपयुक्त होला जस्तो लाग्दैन। मबाट राज्यको कुनै कानुन उल्लङ्घन भएको छ भने कानुन बमोजिम हुँदै जाला। संस्थाको विधान उल्लङ्घन भएको छ भने सजाय भोग्न सहन तयार छु। संस्थाको भावना विपरीत भएकोमा क्षमा प्रार्थी छु। आगामी दिनमा गीत रेकर्ड गर्नु अगाडि संस्थामा संलग्न अग्रजहरूको राय लिएर मात्र प्रक्रियामा जानेछु भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। तसर्थ यस गीतलाई जोडेर संस्थागत आलोचना नगरिदिनु हुन पनि म सम्पूर्ण आलोचक शुभचिन्तकहरूमा हार्दिक अनुरोध गर्दछु। प्रीति आले गायिका। आदरणीय दर्शक महानुभावहरू, हाम्रो समाजमा हामी धेरै बेरोजगार छौँ। हामी काम नपाएर विदेशमा भौतारिरहन्छौँ अनि देशमै पनि काम छैन। अहिले काम छैन भनौँ भने हरेकको हातमा मोबाइल, मोबाइलमा नेट अथवा डाटा अनि प्राय गरी धेरैको हातमा क्यामेरा अनि युट्युब च्यानलहरू छन्। एकजनाकै दुईटा तिनटासम्म युट्युब च्यानलहरू छन्। अहिले केही पैसा कमाउनको लागि युट्युब च्यानल खोलेर लागि पर्ने थुप्रै हामी नेपालीहरू छौँ जो यङ जेनेरेसनका हौँ। हामीलाई मसला चाहिएको छ अनि मसला त्यत्तिकै आउँदैन। अरूको कुनै न कुनै कुराको कुरा नकाटिकन मसला बन्दैन। प्रीति आलेले निकाल्नु भएको पछिल्लो गीतमा भुत्रो मायाजाल यही कुरा काट्नेहरूको विवादमा परेको पनि हुन सक्छ, अथवा उहाँले गाउनुभएको भुत्रो मायाजाल, यो भुत्रो भन्ने शब्द योभन्दा अगाडि पनि गीतहरूमा नदेखिएको नसुनिएको होइन र ठुला ठुला मान्छेहरूको अगाडि पनि म ट्राफिक प्रहरी प्रस्तुत भइरहेकै छ निकै वर्ष अगाडिदेखि। यो भुत्रो मायाजाल भन्ने गीत प्रीति आले दिज्यूको गीत ट्रेन्डिङ नम्बर 5 मा समेत पर्न सफल भयो र नयाँ जेनेरेसन अथवा न्यू जेनेरेसनले खुब मन पराइदिनु पनि भयो। हो, खुट्टा तान्ने मान्छेहरूको कमी छैन हाम्रो समाजमा, अथवा खुट्टा मात्रै होइन, यहाँ त सकेसम्म अरूलाई सर्लक निल्ने मान्छेहरूको पनि कमी छैन। पक्का पनि हाम्रो समाज यसै गरी चलेको छ। यसलाई रोक्न र थाम्नको लागि अहिले न सरकारसँग योजना छ न जनतासँग न योजना छ। यदि अरूको कुरा काट्न, अरूको पछाडि लाग्न, अरूले के गर्छ भनेर च्याउन, चियो चर्चा गर्नको लागि छोड्ने बाटो बनाउने हो भने त्यो भनेको रोजगार नै हो र रोजगार बिना मान्छेको दैनिकी नचल्ने बनाउनलाई नै हो। यहाँ बाउ आमाको सम्पत्ति माथि छोराछोरीको अधिकार छ। बाउले घर बनाइदिएर राखिदिएपछि अथवा बाउले सम्पत्ति थुपारिदिएर राखिदिएपछि छोराछोरीको काम हुँदैन, त्यही सम्पत्ति नै छोराछोरीको हुन्छ। विदेशका कतिपय देशहरूमा बाउ आमाले छोराछोरीलाई सम्पत्ति दिँदैनन्, त्यो सरकारलाई दिन्छन् या आफूले इच्छाएको संस्था वा व्यक्तिलाई दिन्छन् र छोराछोरीले काम नगरी खान नपाउने चलन हुन्छ। जसले काम नगरी खान पाउँदैन अथवा काम नगरी उसको जीवन व्यतीत हुँदैन, उसलाई कुरा काट्ने फुर्सद हुँदै हुँदैन। तर यहाँ हामी कामै नगरिकन पनि बाबुआमाको सम्पत्तिमा मोज गर्छौँ, ऐस आराम गर्छौँ अथवा घरको एकजना परिवारको एकजना सदस्य विदेशमा छ अथवा विदेशमा काम गर्न गएको छ भने उसैले पठाएको पैसाले हामी खान्छौँ, घुम्छौँ, फिर्छौँ, किनभने हामीसँग काम गर्ने ठाउँ पनि छैन, उद्योग धन्दा कल कारखाना केही पनि छैन भन्दा फरक पर्दैन, किनकि यहाँ काम पाउन निकै कठिन छ र केही गरी पाए पनि 2, 4, 5, 7, 10, 15 हजारको मात्रै हो, त्यो पनि निकै कठिन छ। जब काम हुँदैन मान्छे अनि बौलाउँछ, बौलाउनु पनि स्वाभाविक हो, त्यो पनि सही तरिकाले बौलाए त हुन्थ्यो। गलत तरिकाले बौलाउँदाखेरि हामी के गर्ने भन्दाखेरि भिडियो हेर्ने, को अगाडि गएको छ, कसको कुरा काट्ने, कसलाई पछाडि तान्ने, कसलाई धकेल्ने, कसलाई नकारात्मक टीका टिप्पणी गर्ने, त्यही नै सोध्छौँ। आफ्नो दिमागले नयाँ खालको क्रिएसन गर्ने, नयाँ खालको सिर्जनाहरू गर्ने, आफ्नो मात्रै काम गर्ने, अरूको चियो चर्चा नगर्ने हो भनेदेखि समाजमा केही परिवर्तन हुन्छ होला। नत्र भने यो समाज 30 साल, 35 साल, 40 साल, 45 साल, 50, 55, 60 देखि अहिले 76 सालसम्म आउँदाखेरि उस्तै नै छ भन्दा फरक पर्दैन। केही घरहरू बढे होलान्, केही सिमेन्टका भित्ताहरू बढे होलान्, केही बाटाघाटाहरू बढे होलान्, तर ऋण उस्तै छ, हाम्रो समाजमा तौर तरिकाहरू उस्तै छन्। यहाँ सुधार्ने कसले? 10-12 वर्ष जेलमा बसेर निस्केको मान्छे निकै ठुलो पोस्टमा पुगेपछि त्यही जेल सुधार्न सक्दैन, त्यही जेलको बारेमा उसले कहिल्यै सोच्दैन भने अब अरू त के भन्नु र यहाँ। हजुर दर्शक महानुभावहरू, मैले आजको भिडियोमा यहाँहरूलाई कुरा गरेको प्रीति आलेको यो भनाइ अनि प्रीति आलेले निकाल्नु भएको गीत भुत्रो मायाजालको बारेमा हो। यदि तपाईँलाई भुत्रो मायाजाल सुन्न मन छैन भने नसुन्दा भयो, हेर्न मन छैन भने नहेर्दा भयो। कसैले कसै भुत्रो मायाजालले कसैको झ्याल फुटाएर ढोका फुटाएर भित्रै आएर आफ्नो भिडियो प्ले गरेको पनि छैन। कसैलाई मन पर्दैन त्यो शब्द, कसैलाई त्यो गीत मन पर्दैन, उसले युट्युबमा नसुन्न सक्छ अथवा उसले नहेर्न सक्छ। रेडियो टेलिभिजनमा बजे भने पनि उसले त्यसलाई चेन्ज गर्न सक्छ। नेपालमा एउटा मात्र युट्युब र एउटा मात्र रेडियो अथवा एउटा मात्र टेलिभिजन र त्यसबाट लगातार बजिराखेको त होइन नि। त्यसैले तपाईँलाई मन पर्दैन भनेदेखि त्यसको पछाडि नलाग्नुहोस्, मनपर्ने चिजहरू खोजेर हेर्नुहोस्। अरूको कुरा काट्ने, अरूको बारेमा ब्याड कमेन्ट गर्ने नगर्नुहोस्, किनभने तपाईँका पछाडि पनि अरू लागेका हुन्छन्, तपाईँका कुरा पनि अरूले काट्छन्। सक्नुहुन्छ अरूको भलो गर्नुहोस्, राम्रो गर्नुहोस्, सक्नुहुन्न केही पनि नगर्नुहोस्। म सम्पूर्ण दर्शक महानुभावहरूलाई यही अनुरोध गर्छु, अरूको बारेमा खराब कमेन्ट गर्नेले आफ्नो बारेमा पनि सोच्नुहोस् र आफूले त्योभन्दा राम्रो गीत, त्योभन्दा राम्रो भिडियो, त्योभन्दा राम्रो काम गरेर देखाउने प्रयास गर्नुहोस्। अरूको बारेमा नराम्रो कमेन्ट गरेर, अरूको बारेमा नराम्रो कुराहरू गरेर दिन बिताउनेहरूको अर्को जिन्दगी राम्रो होला भन्न सकिँदैन भन्दै यो भिडियोबाट म सनत कुमार चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।